हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो हजुर?
के मलाई कल गर्नु भएको रहेछ त्यही भएर।
हाम्रो रमेश केसी सर बोल्नु भएको हो?
आफ्नै सहरका भन्नु न भाइ भन्नु।
ए भाइ एकछिन, तपाईँ रमेश केसी होइन त?
के हो त मजाले हो नि त। म त के नम्बर सेभ पनि छैन केही छैन। अब तल सामान लिन आउने साउजी पसलको घर हो, साउजी घर दाइ होइन त?
म भरत दाई होइन, म यहाँ धरानबाट लीलाबहादुर बुढाथोकी बोल्दैछु तपाईँसँग।
को लीलाबहादुर बुढाथोकी भन्ने?
धरानबाट लीलाबहादुर बुढाथोकी म तपाईँसँग बोल्दैछु। मैले धेरैचोटि सम्पर्क गरेँ, कम्प्युटर बोलाएको थियो।
ए हजुर हजुर,
अनि तपाईँ रमेश केसी भन्ने सर होइन त? रमेश केसी होइन त तपाईँ?
हो हो, भन्नु न भन्नु त।
रमेश सर, एउटा कुरो मैले तपाईँलाई के जानकारी गराउन चाहेको भने, जुन कुरा तपाईँले सामाजिक सञ्जालमा एउटा चाहिँ त्यो जातीय पार्टी, श्रम संस्कृति, हर्क साम्पाङ लगायत विभिन्न त्यो शब्दहरू तपाईँले जुन खालको शब्द प्रयोग गर्नुभयो नि, हौ त्यस्तो खालको शब्दहरू चाहिँ
हजुर भन्नुहोस् न सर। अपशब्द त केही गरेको छैन, वास्तविक कुरा गरेको हो। भन्नु भन्नु।
हौ त्यस्तो खालको शब्दहरू, त्यस्तो खालको चाहिँ अलिक तल झरेर त्यस्ता खालको शब्दहरू तपाईँले के कारणले चाहिँ त्यसरी प्रयोग गर्नुभयो सामाजिक सञ्जालमा भनेर मैले तपाईँसँग बुझ्न मात्रै चाहेको सर। र तपाईँसँग अलिकति म पनि भेट्न एकछिन
म दिइहाल्छु है त।
तपाईँसँग म भेट्न पनि मन लागिरहेको छ। तपाईँ धरान आउनुहुन्छ कि अथवा म गाईघाटै निस्क्यौँ अलिकति बसेरै?
अहिले गाईघाट मेरो धरानमा पनि घर हो त्यहीँ होइन।
धरान कति नम्बर वार्डमा हो तपाईँको घर?
सुन्नु न मेरो कुरा, मेरो तरारा हो कि घर।
हजुर
अनि मेरो कुरा के छ भने उहाँले देखाएको गतिविधि, उहाँलाई सचेत गराएको, उहाँको आफ्नो त्यस्तो विरोध गरेको पनि होइन, किनभने उहाँ पनि मेरै गाउँठाउँकै मान्छे हो होइन।
होइन, यहाँ सुन्नु, ल ठिक छ। होइन
उहाँ किनभने उहाँले अलिकति गतिविधि नराम्रो देखाउनुभयो। देश मुलुक अब आफ्नो चाहिँ नि यत्रो 36 वर्षसम्म एमाले काङ्ग्रेस माओवादीले देशलाई ध्वस्त बनाए। अब यसमा सपोर्ट गरेर जाने एउटा नयाँ शक्ति उहाँ चाहिँ भोलि उदय नयाँ उदय भएको मान्छेले त अलिकति सपोर्ट गरेर राम्रो कामलाई सपोर्ट गरेर पो जाने हो त। जुन काम खालि विरोधै मात्रै गर्नुहुन्छ, विरोधै मात्रै गर्नुहुन्छ, अनि त्यस्तो खण्डन गरेको
होइन, खण्डन होइन, होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, तपाईँले खण्डन त गर्नुभयो ठिक छ, तर तपाईँको प्रधानमन्त्री पनि त तपाईँको संसदमा आउनुपर्छ होला भन्ने कुराहरू मात्रै हुन्, ती उहाँहरूका विषयहरू हुन्।
पनि यहाँलाई है त। प्रधानमन्त्री संसदमा
होइन होइन, ती उहाँहरूका विषयहरू हुन्।
त्यो विषयमा मैले जवाब दिइहालेँ, त्यो विषयमा मैले जवाब दिइहालेँ।
होइन
प्रधानमन्त्री संसदमा आउनुपर्छ हो, आउनु परेको बेलामा आउनुहुन्छ।
यहाँ सुन्नु न अलिकति,
तर के छ भने त्यो संविधानमै लेखेको छ, पहिलाका चाहिँ बाबाहरूले नै बनाएको चाहिँ संविधान हो नि त, त्यही संविधानलाई टेकेर यो सरकार बनेको छ।
होइन ठिक छ, होइन
अब प्रधानमन्त्रीले अब उहाँ आउन नपाएको खण्डमा उहाँले आफ्नै पार्टीको कुनै पनि सांसदलाई चाहिँ उहाँको तर्फबाट चाहिँ जवाफ दिन मिल्छ भनेको छ त। हजुर यो पनि संविधानमै पढौँ न अलि।
होइन त्यो त ठिक छ, मैले पढेँ। तर एउटा कुरो म तपाईँलाई अलिकति के भन्न खोजेको भने, तपाईँले जुन खालको एउटा सामाजिक सञ्जालमा जुन खालको एउटा अभद्र व्यवहार गर्नुभएको छ, यो विषयमा तपाईँले माफी माग्ने हो कि एकपल्ट तपाईँ र हामी धरानमा भेट्ने हो कि अथवा तरारामा अथवा चाहिँ म गाईघाटमा आउने हो? किनभने श्रम संस्कृति पार्टीमाथि तपाईँले यस्तो खालको एउटा चाहिँ अपमान र अभद्र व्यवहार गर्नुभयो कि तपाईँको जातीय पार्टीसम्म तपाईँले चाहिँ आरोप लगाउनु भएको छ। जातीय पार्टी चाहिँ के कारणले तपाईँले लगाउनु भयो त? जातीय पार्टी तपाईँले आरोप लगाउने आधारहरू तपाईँसँग के के छन् त? हर्क यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न, यहाँ सुन्नु, तपाईँ मेरो कुरा सुन्नुहोस्। यहाँ एउटा कुरा, तपाईँले जातीय पार्टी, श्रम संस्कृति पार्टी, जातीय पार्टी भन्ने कारण चाहिँ के हो त तपाईँले?
म नम्बरको सन्तान हो।
होइन यहाँ हो, यलम्बरकै किराँतीहरू यलम्बरकै सन्तान हुन्।
त्यहाँ जाति अरू
होइन यहाँ सुन्नु न, किराँतीहरू यलम्बरकै सन्तान हुन्, ठिक छ।
प्रधानमन्त्रीहरू
यहाँ तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने? तपाईँ यहाँ तपाईँको घर होइन, तपाईँको घर गाईघाटमा त्यो पुल छेउमा होइन त? यहाँ सुन्नु त, तपाईँको घर गाईघाटमा पुल छेउमा होइन। तपाईँले माफी माग्ने हो कि अथवा चाहिँ तपाईँ धरानमा आउने हो कि अथवा म गाईघाटमा आउँ कि तपाईँलाई कहाँ भेटु? तपाईँले कुन खालको व्यवहार, कुन खालको यो व्यवहार तपाईँले चाहिँ यो निम्त्याउनु भएको छ सामाजिक सञ्जालमा? तपाईँसँग प्रमाणहरू के के छ? त्यसको घर तरारा छ कि यसलाई म गाईघाट भेट्नै जान्छु होला।
लीला सर नमस्कार।
हजुर नमस्कार।
आज कोसँग नोकझोक गर्दै हुनुहुन्थ्यो?
होइन यो कोसँग भन्दाखेरि नि तपाईँको गाईघाटमा बसेर तपाईँको चाहिँ रमेश केसीजीले म धरानमा बसेको छु भन्ने, अनि अहिले मैले फोन गर्दै गर्दाखेरि तररा मेरो घर भन्ने, यस्तो फन्टुस यस्ता फटाहरूलाई कारवाही गर्ने कि नगर्ने? कारबाहीको दायरामा ल्याउनु पर्यो नि त। श्रम संस्कृति पार्टी जातीयवादी हो भने के कति कारणले जातीयवादी हो त? स्पष्ट प्रश्न पार्नु पर्यो नि।
एलम्बरको के अरे सन्तानमा।
एलम्बरको छोरो किराँतीको सन्तान एलम्बरको सन्तान हो त, उसलाई थाहा छैन? इतिहास हामीलाई पढ्न सिकाउने हो त उसले। म पनि इतिहासै पढेको विद्यार्थी हुँ त। एलम्बरको सन्तान भनेको किराँतीका सन्तान हुनु होइन नि, एलम्बरका सन्तान हो। हामीले एलम्बर राजा मानेका छौँ, हामीले किराँतीका सन्तान हुन् नि त। त्यसै कारणले किराँतीको सन्तान एलम्बरको सन्तान हो भन्न
अनि फोनै गर्नुपर्ने स्थिति चाहिँ किन आयो त?
अनि सामाजिक सञ्जालमा जातीय पार्टी हर्क साम्पाङको हो भने होइन के कति कारण
तपाईँहरूको चाहिँ के हो त? हर्क साम्पाङ र श्रम संस्कृतिलाई विरोध गरे बापत हो कि के विषयमा त?
होइन हो होइन विषय चाहिँ यस्तो हो, होइन यस्तो विरोध गर्न यहाँ जे पाए त्यही बोल्नु त पाइँदैन नि त।
खास कस्तो विषय विरोध गर्नु नहुने त?
तपाईँको चाहिँ उता धर्मको पनि आरोप लगाएको छ, जातिको पनि आरोप लगाएको छ, पार्टीको पनि आरोप लगाएको छ। अनि श्रम संस्कृति पार्टीले रमेश केसीको बिगारिदिएपछि के त ल? हर्क साम्पाङले पनि के बिगारिदिएको छ? श्रम संस्कृति पार्टीको संस्थापक को हो त? हर्क साम्पाङ हो कि होइन? हर्क साम्पाङ श्रम संस्कृति पार्टीको संस्थापक भइसकेपछि श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङको भिजनमा बनिसकेपछि यो पार्टी कहाँनिर चाहिँ जातिवादी भयो त? जातिवादी कहाँनिर भयो त? धर्मवाद कहाँनिर भयो त? त्यसै कारणले उसले बोल्ने नबोल्ने कुरा, हुने नहुने कुरा आज राष्ट्रका जनताले चाहिँ जिताएर चाहिँ एउटा चाहिँ माननीय बनाएर पठाएको छ। आज राष्ट्रिय पार्टी श्रम संस्कृति पार्टी बन्न सफल भएको छ। केसीलाई रिस उठ्यो भन्दैमा, रमेश केसीलाई रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ, जे पाए त्यही भन्न पाइन्छ, जसो पाए त्यसै गर्न पाइन्छ।
उहाँको कुराले त
एउटा बच्चालाई नबोल्ने कुरा, एउटा बच्चालाई चाहिँ नगर्ने व्यवहार, राष्ट्रको एउटा चाहिँ तपाईँको चाहिँ एउटा सांसद अथवा पार्टीको चाहिँ एउटा संस्थापक पार्टीको चाहिँ नेतालाई जे पाए त्यही त बोल्नु मिल्दैन नि त। मलाई पनि मिल्दैन, अरूलाई पनि मिल्दैन। मलाई कहाँनिर रिस उठेको विशेष गरी भनेदेखि श्रम संस्कृति पार्टी जातीयवादी हो भनेर रिस उठेको। श्रम संस्कृति पार्टी म आफै छु नि त, म आफै छु त श्रम संस्कृति पार्टीमा। म कुन चाहिँ राईको कुन चाहिँ लिम्बूको छोरा हो? आज रमेश केसीसँग मैले सोध्नुपर्ने कुराहरू धेरै थियो, तर चट्ट बोल्दा बोल्दै उहाँले फोन काट्नुभयो। सुरुमा त राम्रै कुरा उहाँको कुरा सुन्नै पर्यो, मैले अलिकति कुरै गर्दै थिएँ, उहाँले अलिक बिचमा जवाफ दिन थाल्नुभयो, तर पनि सोध्ने कुरा मेरो धेरै छ। श्रम संस्कृति पार्टी कहाँनिर जातिवाद हो र चाहिँ कहाँ कहाँ के के बिगारेको छ, रमेश केसीलाई कहाँ कहाँ समस्या परेको छ, रमेश केसी जस्ता अरू केसीहरूलाई कहाँ कहाँ समस्या परेका छन्, यो विषय हामीले स्पष्ट पार्नुपर्छ। अब उहाँलाई हामी धरान बोलाउने प्रयास गर्नेछौँ। र मैले के भनेको छु भने म गाई घाट आउँ कि तपाईँ धरान आउने भनेको छु मैले। म सिधै कुरा हो।
त्यो त धम्कीपूर्ण भएन र, धम्कीपूर्ण चुनौती भएन र।
अब कसरी धम्की हुन्छ होइन, कसरी धम्की हुन्छ त? उहाँले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ श्रम संस्कृति पार्टीलाई जातीय पार्टी भनेर विभिन्न आरोप प्रत्यारोप, त्यो सुन्नै नसक्ने शब्दहरू हुने, बोल्नै नमिल्ने शब्दहरू बोल्ने एउटा शिक्षकको कर्मचारी पनि अरे फेरि होइन, त्यस्तो भनेर सुनेको छ हामीले। एउटा चाहिँ जुन शिक्षा क्षेत्रमा काम गरेको एउटा कर्मचारीको व्यवहार यस्तो भइसकेपछि अवकाश भए पनि वर्तमान भए पनि जे जे भए पनि उहाँ जेसुकै होस्, अवकाशै भए पनि वर्तमानै भए पनि जे जे भए पनि एउटा शिक्षक शाखामा अथवा शिक्षक क्षेत्रमा काम गरेर एउटा कर्मचारी व्यक्तिले यस्तो खालको व्यवहार गर्छन् भने नेपालको शिक्षा कहाँ छ आज?
अहिले त अवकाश प्राप्त गर्नुभयो होला नि त।
नेपालको शिक्षाले के गरिराखेको छ आज? नेपालको शिक्षामा काम गर्ने कर्मचारीहरूले के गरिरहेका छन् आज? त्यसै कारणले उसलाई सशक्त रूपमा कारवाही हुनुपर्छ। मेरो कारवाहीको माग रहन्छ यसमा। किन कारवाही रहन्छ भने शिक्षाको नीतिले के सिकाएको छ उसलाई?
होइन, श्रम संस्कृति पार्टीलाई अलिकति विरोध गर्दैमा माफी माग्नुपर्ने, कारवाही गर्नुपर्ने हो त।
होइन, माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। किनभने यसो न बोल्ने कुरा ठिक छ, विरोध गर्नु पाइयो, सामान्य यसरी जानुपर्छ भन्न पाइयो, तपाईँको के के शब्द बोलेको छ त्यो जातीयको त टुङ्गो लगाउनु पर्यो नि त। जातीय द्वन्द्व मचाउन खोज्दै हुनुहुन्छ चाहिँ हाम्रो रमेश केसीले। जातीय द्वन्द्व मचाउन खोज्दै हुनुहुन्छ भनेदेखि जातीय द्वन्द्व मचाउने व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने? यहाँनिर मेरो प्रश्न यहाँ हो र यसको जवाफ आउनुपर्छ।
तर उहाँहरूले त हर्क साम्पाङले चाहिँ जातीयवादी चाहिँ द्वन्द्व, जातिवादी द्वन्द्व ल्याउँछ भन्छ नि त।
ल ठिक छ, ल ठिक छ, हर्क साम्पाङले जातिवादी ल्याउनु भयो, ठिक छ। आज श्रम संस्कृति पार्टी बन्दै गर्दाखेरि तपाईँको भर्खर मात्रै चाहिँ के अरे प्रदेशको समिति गठन गरेको छ। प्रदेशको समितिमा मेजर फ्यापमा सबै हर्क साम्पाङका ससुराली, दाजुभाइ, नर नाता नाला मात्रै हुनुहुन्छ कि त्यहाँ ब्राह्मण पनि हुनुहुन्छ, राई पनि हुनुहुन्छ, लिम्बू पनि हुनुहुन्छ, मुस्लिम पनि हुनुहुन्छ, के के हुनुहुन्छ त? यो कुरा अध्ययन गर्ने कि नगर्ने त हामीले? र अहिले धरानको नगर बन्दै गर्दा कुन कुन जाति अध्ययन गर्ने कि नगर्ने, केन्द्रमा को को हुनुहुन्छ अध्ययन गर्ने कि नगर्ने, जिल्लामा चाहिँ टिम बन्दैछ, टिमले पूर्णता पाएको छैन, जिल्लामा चाहिँ को को हुनुहुन्छ त्यो अध्ययन गर्ने कि नगर्ने। आज तपाईँको चाहिँ त्यो श्रमदानमा काम गर्दै जाँदाखेरि त्यहाँ चाहिँ कुन कुन जातिहरू, कुन कुन सङ्गठनहरू छन् त्यो अध्ययन गर्ने कि नगर्ने। अहिले तपाईँको चुनावमा टिकट दिँदै गर्दाखेरि राईहरूलाई मात्रै दिएको छ कि खोजी खोजी सोधी सोधी लिम्बूहरूलाई मात्रै दिएको छ कि अथवा समग्र रूपमा सबैलाई दिएको छ। प्युठानबाट तपाईँको चाहिँ हाम्रो गोविन्द गिरी उठ्नुभयो, गिरी कुन चाहिँ राईको छोरा हो, कुन चाहिँ एलम्बरको छोरा हो, कुन चाहिँ लिम्बूको छोरा हो गिरी? केसीलाई थाहा छ कि छैन? यो कुरा अध्ययन गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने? झापा भयो तपाईँको विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा सबै जातिलाई समान गरेर अगाडि लगिरहेको छ श्रम संस्कृति पार्टीले। र अर्को कुरा के छ भने अहिलेको तपाईँको चाहिँ 7 जना सभा सांसदहरूमा समावेशिताको आधारमा चाहिँ बाँडफाँड गरिएको छ। अनि जातीय पार्टी जातीय भनेर द्वन्द्व मचाउने काम चाहिँ किन भइरहेको छ यहाँनिर? यो त द्वन्द्व मचाउन खोजेर भोलि जातीय युद्ध भयो भने चाहिँ रमेश केसीले यहाँ जिम्मा लिने हो? के छ रमेश केसीसँग यसको जवाफ के छ? र यहाँ जातीय युद्ध भयो भने, जातीय समस्या आयो भने रमेश केसी जस्ता व्यक्तिले चाहिँ यो जिम्मा लिने हो? यो त हामीले सोध्नुपर्छ होला नि त, यो त खोज्नुपर्छ होला नि त। कि सोध्दै नसोध्ने, खोज्दै नखोज्ने। यहाँ जातीय कुरा नआएको भए, धर्मको कुरा नआएको भएदेखि ठिक थियो, म पनि चुप लागेर बस्थेँ, मलाई कुनै यहाँनिर गर्नु छैन। तर जहाँनिर जाति ठोकिन्छ, जहाँनिर धर्म ठोकिन्छ, जहाँनिर संस्कृति ठोकिन्छ, त्यो सबैले सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्नका खातिर मैले रमेश केसीसँग सम्पर्क गरेको। र धरान, तपाईँ धरान आउने कि म गाईघाट आउँ भन्दाखेरि उहाँले फोन काट्नु भएको।
उहाँको घर धरानै होइन रहेछ त।
मैले के भने त अघि, यस्ता यी झुट, यी चाहिँ अपवाद फैलाउने यस्ता
किन भ्रम होइन, म धरानको भनेर किन भ्रम छ अरे त रमेश केसीले?
म के भन्दैछु भने यस्ता लठुवाहरूलाई अनुसन्धानमा ल्याएर, अनुसन्धानको दायरामा ल्याएर खानतलासी गरेर नियन्त्रणमा लिनुपर्छ भनिरहेको छु त म।
भनेपछि अरू विरोध होइन, तपाईँको अरू विरोध गर्दा आपत्ति होइन, तपाईँको आपत्ति जातिवादी धर्म विरोधी भन्ने।
मेरो अरू छैन, मेरो अरू आपत्ति केही पनि छैन। हो, जातिवादी धर्म विरोधी। हामीले यहाँ जातिको सबैको सम्मान गर्नुपर्छ, संस्कृतिको सबैको सम्मान गर्नुपर्छ, धर्मको सबैको सम्मान गर्नुपर्छ। रमेश केसी जस्ता व्यक्तिले भोलि देशमा यहाँ चाहिँ धर्म युद्ध, जाति युद्ध, सांस्कृतिक युद्ध भयो भने जवाफ कसले लिने, जिम्मा कसले लिने, जवाफ कसले दिने र जिम्मा कसले लिने भन्ने कुरा हो। यहाँ लिने र दिने सम्म सरोकार छ। उहाँले सामाजिक सञ्जालमा माफी माग्नुपर्छ भनेको छु मैले उहाँलाई। तपाईँ माफी माग्ने होइन, मैले भनिरहेको छु त, फेरि सम्पर्क गर्छु म गाई हटाउँ कि तपाईँ धरान आउने भन्छु म।
मागेन भने के गर्नुहुन्छ त तपाईँहरू?
मैले त्यो कुरा फेरि सम्पर्क हुनासाथ म यो विषयलाई अगाडि बढाउनेछु।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्।